नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक सुस्वागतम। कार्यक्रम होरा दर्शन विशुद्ध धार्मिक कार्यक्रम हो, आध्यात्मिक कार्यक्रम हो। हामी धर्मभित्रको विज्ञान, धर्मको चर्चा परिचर्चा आदि इत्यादि प्रसङ्गहरूलाई कार्यक्रम मार्फत केलाउने गर्दछौँ। एके सत्पुरुषा परार्थ घटका स्वार्थम परित्यज्ये सामान्यास्तु परार्थमुद्यमवृतः स्वार्थावरोधेन तेमी मानुष राक्षसा परहितं स्वार्थाय निघ्नन्ति ये निघ्नन्ति निरर्थकं परहितं ते के न जानीमहे। हामी यति बेला महाभारतको बेलामा सिर्जित गरिएकी भगवान कृष्ण र अर्जुनको संवादबाट व्युत्पत्ति भएकी गीताको चर्चा परिचर्चा गरिरहेका छौँ। त्यहाँ युद्धको मैदानमा पुगिसकेपछि युद्धबाट विमुख हुन पुगेका अर्जुनलाई युद्धको बाटो छोड्नु हुँदैन। सज्जन मान्छेको काम के हो भने संसारमा आफ्नो कर्मलाई निरन्तरता दिनु नै पहिलो कर्तव्य हो। एके सत्पुरुषा परार्थ घटका, किनकि त्यो जुन युद्ध थियो कुनै व्यक्तिको फाइदाको लागि थिएन, कुनै वर्गको फाइदाको लागि थिएन, त्यो एउटा समाजको एउटा विकासको लागि आवश्यक थियो। किनकि जहाँ नराम्रो चिजको बाहुल्य हुन्छ त्यति बेला नराम्रो चिज विरुद्ध लड्नुपर्छ। एके सत्पुरुषा परार्थ घटका, ती युद्धबाट विमुख भएका अर्जुनलाई भगवानले सम्झाउनु भएको छ, हेर अर्जुन, संसारमा तीन तरहका मान्छे हुन्छन्, तीन प्रकारका मान्छेहरू हुन्छन्। एके सत्पुरुषा परार्थ घटका स्वार्थम परित्यज्य, संसारमा आफ्नो कुनै पनि स्वार्थ नहेरिकन केवल अरूको लागि कार्य गर्ने व्यक्तिहरू पनि छन्। संसारमा अरूको लागि कार्य गर्ने व्यक्तिहरू नहुने हो भने पनि यो संसार चल्दैन। जसलाई आफ्नो फाइदाको कुनै पनि प्रकारको लालसा हुँदैन, तर उनीहरू सदा सर्वदा अर्काको लागि कार्य गर्छन्। जस्तै मनुष्यहरूको भन्दा पनि प्रकृतिकै कुराकानी गरौँ। सूर्यले सूर्यम तापम प्रदाति, सूर्यले ताप प्रदान गर्छ तर त्यो ताप स्वयंले ग्रहण गर्दैनन्। नदीहरूले जल प्रवाह गर्छन् तर ती नदीले त्यो जल स्वयं आफै पिउँदैनन्। त्यसै गरी गाईले पनि दुध दिन्छन् तर आफै दुध पिउँदैनन्। एक ए सत्पुरुषा परार्थ घटका, एक प्रकारको यस्तो पुरुष हुन्छन्, यस्ता सन्तहरू हुन्छन्, यस्ता सज्जनहरू हुन्छन् जसले जीवनमा आफ्नो स्वार्थलाई नभएर अरूको लागि कार्य गर्दछन्। सामान्यस्तु परार्थ मुद्यमवृत स्वार्थावबोधेन, अनि सामान्य मान्छे कस्ता हुन्छन् त भन्दाखेरि अरूको काम गर्छन् तर आफ्नो स्वार्थ पूर्ति नभएसम्म अरू काम गर्दैनन्। अर्जुन, हामी त्यो सामान्य मान्छेको क्याटेगोरीमा पनि आउनु हुँदैन, तिमी कम्तीमा तिमी सामान्य मान्छेको क्याटेगोरीमा आउनु हुँदैन। तिमी मानुष राक्षसा परहितम स्वार्थाय निघ्नन्ति, तर मनुष्यको रूप धारण गरेर आफ्नो स्वार्थ परिपूर्तिका लागि अरूको कल्याणको हानि गर्ने, अरूको जीवन हानि गर्ने, अरूको अर्थ हानि गर्ने, अरूको सुख हानि गर्नेलाई मनुष्य रूपी राक्षस भनेर भनिएको छ। तिमी त्यो क्याटेगोरीमा पनि जानु हुँदैन। ए निघ्नन्ति निरर्थकम परहितम ते के न जानीमहे। र एक प्रकारका मान्छेहरू संसारमा कस्ता हुन्छन् त भने आफूलाई फाइदा नहुँदा नहुँदै पनि अरूका लागि चाहिँ घाटा गरिरहेका हुन्छन्, अरू काम बिगार्ने मात्र काम गरिरहेका हुन्छन्। तिमी त्यो प्रवृत्तिमा नलाग, तिमी आफ्नो जुन कर्म हो, तिम्रो कर्म भनेको यति बेला लड्नुपर्छ, तिमी लड। क्लैब्यम मास्म गमः पार्थ नैतत्त्वयि उपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। हेर अर्जुन, तिमीमा जुन अहिले निर्बलता दुर्बलता आएको छ, क्लैब्यम मास्म गमः पार्थ, यो एउटा पुरुषको लागि, एउटा मर्द मान्छेको लागि यो सुहाउँदो चिज छैन। क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप, आफूभित्र भएको क्षुद्रता, आफूभित्र भएको दुर्बलता, आफूभित्र भएको कमजोरीलाई हटाएर त्यसलाई निराकरण गरेर आफ्नो कार्यको लागि अगाडि बढ। यहाँ सबैजना अर्जुन हुन्, त हजुर पनि अर्जुन हो, हामी पनि अर्जुन हो। हाम्रो चेतना कृष्ण हो। हामी सदा सर्वदा आफ्नो मार्गबाट भट्किरहेका हुन्छौँ, हामी सदा सर्वदा आफ्नो कार्यबाट हामी भट्किरहेका हुन्छौँ, हामी सदा सर्वदा आफ्नो जुन वास्तविक कर्तव्य हो त्योबाट हामी वञ्चित भइरहेका हुन्छौँ। हामीलाई यस्ता यस्ता चिजहरूले घेरिदिन्छन् कि हामीले वास्तविक बाटो नै देख्दैनौँ। जसरी एउटा बाटोमा हिँड्दै गर्दाखेरि अनेक प्रकारका गाडीहरूको लाइटले हाम्रो आँखामा पर्दै गर्दाखेरि त्यो गाडी सही बाटोमा हिँड्न सक्दैन, कतै लड्ने सम्भावना हुन्छ, एक्सिडेन्ट हुने सम्भावना हुन्छ। हाम्रो जीवन पनि यसरी नै चलिरहेको हुन्छ। ती लाइटहरूबाट आफूलाई बचाएर अगाडि बढियो भने जीवनको राजमार्गमा सफल भइन्छ। त्यही हेर अर्जुन, तिमी यति बेला अनेक प्रकारका चिन्ता, अनेक प्रकारका शोकहरूले तिमी व्यग्र भएका छौ। ती चिन्तारूपी लाइटहरूले तिमीलाई प्रताडित गरिरहेका छन्। प्रत्येक मान्छेको जीवनमा पनि यस्तै हुन्छ। हामी सबै अर्जुन हौँ, हामीलाई पनि आफ्नो वास्तविक बाटो थाहा हुँदैन। हामीले जब आफ्नो चेतनालाई कृष्ण बनाउँछौँ, जब हामीले आफ्नो बुद्धिलाई, हाम्रो विवेकलाई कृष्ण बनाउँछौँ, त्यति बेला बल्ल हामीले सही बाटो, सही मार्ग प्राप्त गर्ने गर्दछौँ र त्यो मार्गमा हिँड्दै गर्दाखेरि पक्कै पनि अन्तमा जित हासिल हुने गर्दछ। त्यहाँ अर्जुनले भन्छन्, नहि प्रपश्यामि ममापनुद्यात् यच्छोकमुच्छोषणमिन्द्रियाणाम अवाप्य भूमा वसपत्मृद्धम राज्यम सुराणाम अपि चाधिपत्यम। मैले यो राज्य यसरी लडेर, यसरी मारधाड गरेर, यसरी युद्ध गरेर, कसैको रगत बगाएर यो राज्यलाई बरु देवताहरूलाई चाहियो होला यस्तो राज्य, तर मलाई यो राज्य चाहिएको छैन। गुरु नहत्वा हि महानुभावान श्रेयो भोक्तुम भैक्ष्यमपीह लोके। हेर न कृष्ण, संसारमा खानलाई त भिक्षाटन गरेर पनि खान पुग्छ, आफ्नो अधिकारको लागि त केवल आफूले मात्र बाँच्ने हो भने त संसारमा भिक्षाटन गरेर खाए पनि भइहाल्यो नि। हत्वार्थ कामांश त गुरु निहैव, म आफ्ना ज्येष्ठ श्रेष्ठहरूलाई मारेर कसरी म यो राज्य लिन सक्छु। कथम भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन ईशुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदन। म द्रोणाचार्यलाई कसरी मारौँ? द्रोणाचार्य जसले मलाई सानैदेखि युद्धकला सिकाउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, म ती मेरा गुरुलाई कसरी म मारौँ? भीष्म पितामह जस्ता पितामहलाई म कसरी मारौँ, जसको काखमा खेलेर, जसको गोदीमा खेलेर म हुर्किएँ, उनी विरुद्ध म कसरी, उनको छातीमा म कसरी बाण चलाउँ? ईशुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदन, यिनीहरू त मेरा पूजनीय हुन्, पूज्य छन्, यिनीहरूसँग म कसरी लड्ने? म लड्न सक्दिनँ। हाम्रो जीवन पनि यस्तै हुन्छ। हामी बीच द्रोण, भीष्म पितामह हाम्रो जीवनमा पनि हुन्छन्। हामी जब कुनै कार्यको लागि हिँड्छौँ, यहाँ त के छ भने अन्याय विरुद्धको एउटा लडाइँ हो, गलत प्रवृत्तिको विरुद्धको यो लडाइँ हो। गलत प्रवृत्तिको विरुद्धमा लड्ने क्षमता जो पाइ त्यहीमा हुँदैन। गलत प्रवृत्ति विरुद्ध लडिरहेको मान्छेलाई घर परिवारले पनि भन्छ, बाबु नलड, नगर, आफ्नो आफ्नो खानकीतिर लाग, आफ्नो जीविकोपार्जनतिर लाग, तिमी यतातिर नलाग, ज्यानलाई खतरा छ आदि इत्यादि कुराहरू आउँछन्। हाम्रो जीवनमा पनि आउँछन्। त्यो जीवन त्यति बेला हामीले परिवारका कुराहरू सुनियो, आफ्ना घर परिवारका कुराहरू सुनियो, हामी आफ्ना आफन्तका कुराहरू सुनियो भने हामी त्यति बेला फेल हुन सक्छौँ। हामी आफ्नो अन्तरात्माको आवाजलाई सुन्न सक्नुपर्छ, हामीले आफ्नो हृदयको आवाजलाई सुन्न सक्नुपर्छ कि हामी के का लागि लडिरहेका छौँ, किन लडिरहेका छौँ र यसको प्रयोजन के हो। त्यहाँ के थियो त भन्दाखेरि गलत र नराम्रोको विरुद्ध राम्रोलाई जसरी पनि जिताउनु थियो। अर्जुनको जुन मनमा अनेक प्रकारको उथलपुथल मचिरहेको थियो, उनले भने कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेता यच्छ्रेयस्यान् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधि मां त्वां प्रपन्नम। म भित्र जुन एउटा कायरता आएको छ, कार्पण्य दोष आएको छ, यो कार्पण्य दोषले गर्दाखेरि मेरो स्वभाव नै उपहत भइसकेको छ, मेरो स्वभाव नै मरिसकेको छ, किनकि म सही र गलतलाई छुट्याउन सकिरहेको छैन। यति बेला यो विषम परिस्थितिमा मैले आफैले आफैलाई सम्हाल्न सकिरहेको छैन। पृच्छामि त्वां धर्म सम्मूढचेता, म विमूढ भएर म तिमीलाई सोध्दैछु कृष्ण, मलाई भनिदेऊ। यश्रेयस्यान निश्चितं ब्रूहि तन्मे, अब यो समयमा जहाँ मेरो अगाडि यस्ता प्रकारको च्यालेन्ज आइलागेको छ, यस्तो प्रकारको परिस्थिति आइलागेको छ, यो जुन चुनौती आइलागेको छ, अब यस्तो बेलामा मैले के गर्ने? शिष्यस्तेहं साधि माम त्वाम प्रपन्नम। त्यहाँ भगवान कृष्णलाई अर्जुनले आफ्नो गुरु भनेर स्वीकार गरेका छन्। हेर कृष्ण, शिष्यस्तेहं, म हजुरको शिष्य हुँ, म हजुरको चेला हुँ, हजुरले मलाई साधि माम त्वाम प्रपन्नम, मलाई वास्तविक बाटो के हो त्यो मलाई सिकाइदिनु, मलाई बताइदिनु कि मैले के गरौँ। भगवान कृष्णले त्यहाँ अर्जुनलाई धेरै सारगर्भित कुराहरू भन्नुभएको छ। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिता। हेर अर्जुन, यो गुरु संवाद पनि हो, तिमीले मलाई गुरु भनिसकेका छौ, गुरु भइसकेपछि मैले तिमीलाई सही मार्ग देखाउनुपर्छ, सही बाटो देखाउनुपर्छ। तिमी जब शिष्य बनेर म कहाँ आइसकेका छौ भने मैले तिमीलाई सही कुरा बताउनुपर्छ। अशोच्या नन्नशोचस्तम, बुद्धिमानले कहिले पनि प्राण भएको अथवा नभएको कुरालाई लिएर शोक गर्दैनन्। कोही मान्छे जिउँदो छ भनेर खुसी हुने, कोही मान्छे दिवंगत भयो भनेर दुःख मान्नु कुनै पनि प्रकारको तात्पर्य छैन। अशोच्या नन्नशोचस्तम प्रज्ञावादांश भाषसे गतासु न गतासुंश नानुशोचन्ति पण्डिता। प्राण रहनु वा जानु यो सामान्य प्रक्रिया हो, तर कसरी बाँच्यौँ, जीवनलाई कसरी उपयोग गर्यौँ, यो प्राथमिक कुरा हो। तिमी त्यतातिर नलाग, तिमी केतिर लाग भने देही नित्यम अवध्योयम देहे सर्वस्य भारत। तिमी यो कुरा बुझ कि हाम्रो शरीरमा जुन आत्मारूपी तत्त्व छ त्यो नित्य छ, त्यो कहिले पनि मर्दैन। शरीर मरेर जाला, तिमी सोचिरहेका छौ तिम्रो हातबाट द्रोणाचार्य मर्छन्, तिम्रो हातबाट भीष्म पितामह मर्छन्। यो संसारमा त जो मान्छे जन्मियो उसले त मृत्यु लेखेर आइसकेको छ। तिमी यसरी यो प्रकारको बन्धनमा नपर, किनकि यो शरीर कस्तो हो त भन्दाखेरि नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। यो शरीर फेरिएर जाने हो, तर जुन आत्मा छ त्यो आत्मा त कहिले पनि नैनम छिन्दन्ति शस्त्राणि, मनुष्यभित्र भएको आत्मालाई शस्त्रहरूले पनि काट्न सक्दैनन्। नैनम दहति पावकः, यसलाई आगोले जलाउन पनि सक्दैन। न चैनम क्लेदयन्त्यापो, यसलाई कुनै पानीले भिजाउन पनि सक्दैन। न शोषयति मारुतः, हावाले आत्मालाई सुकाउन पनि सक्दैन। यहाँ पृथ्वी, जल, तेज, वायु, आकाशको कुरा गरिएको छ। आखिर हाम्रो शरीर नष्ट भएर जाने हो, हामी कहिले पनि नष्ट हुँदैनौँ। हाम्रो जीवन निरन्तर रूपमा चलि नै रहन्छ, चलि नै रहन्छ। जसरी एउटा बुट्टाबाट खसेको बिउले अर्को बुट्टा जन्माउँछ, त्यो बुट्टाबाट खसेको बिउले अर्को बुट्टा जन्माउँछ, यसरी हाम्रो जीवन पनि निरन्तर रूपमा चलि नै रहन्छ। हामी कसरी जन्मिएका हुन्छौँ? हामी पृथ्वी, जल, तेज, वायु, आकाशको तत्त्व ग्रहण गरिरहेको कुनै एउटा व्यक्तिको शरीरबाट, एउटा स्त्री र पुरुषको मिलनबाट हाम्रो जन्म हुन्छ। र अन्ततोगत्वा हामी फेरि कहाँ जान्छौँ त भन्दाखेरि पृथ्वी, जल, तेज, वायु, आकाश कसैलाई जलाएर अन्तिम संस्कार गर्ने चलन छ, कतै गाडेर अन्तिम संस्कार गर्ने चलन छ, कतै पानीमा डुबाएर अन्तिम संस्कार गर्ने चलन छ। अन्ततोगत्वा हामी सबैको गति भनेको कि पृथ्वीमै गएर मिल्ने हो, त्यही जलमै गएर मिल्ने हो, त्यही आकाशमै गएर मिल्ने हो, त्यही वायुमै गएर मिल्ने हो, त्यही अग्निमै गएर मिल्ने हो। हामी बाहिर कहीँ पनि जाँदैनौँ। हाम्रो यो शरीरको जुन अन्तिम अवशेष हुन्छ त्यो फेरि यो प्रकृतिमा जान्छ, कतै माटोमा जान्छ, कतै पानीमा जान्छ, कतै हावामा जान्छ, कतै आकाशमा जान्छ र फेरि त्यही संसारमा घुमिरहेको बेलामा त्यो पदार्थ फेरि कसैको शरीरमा प्रविष्ट हुन्छ, हामी फेरि पनि जन्मिन्छौँ। संसारमा अनेक प्रकारका धर्मलाई मान्ने व्यक्तिहरू हुन्छन्, अनेक प्रकारका धर्मलाई अवलम्बन गर्ने व्यक्तिहरू हुन्छन्, तर धर्म भनेको एउटा कपडा लगाए जस्तै हो। धर्म भनेको के हो त भन्दाखेरि कुनै पनि धर्मलाई मान्नु व्यक्तिको स्वतन्त्रता हुन्छ, यही नै धर्म मान, यही नै धर्म गर भन्नु हुँदैन। तर एउटा कुरा के हो भने सत्य सनातन वैदिक धर्म सबैभन्दा पुरातन धर्म र वैज्ञानिक धर्म भएको हुनाले यो धर्मलाई अवलम्बन गर्नेहरूले यो धर्मको गुणगान गर्नु सामान्य कुरा हो। तर सबैले आफ्नो आफ्नो धर्मको महत्त्व समान प्रकारले बुझेका हुन्छन्, समान प्रकारले जानेका हुन्छन्। हामी देख्छौँ मुस्लिम धर्मावलम्बीहरूले यसरी गाडेर संस्कार गर्छन्, अन्तिम संस्कार गर्छन्। इसाई धर्मावलम्बीहरूले पनि शरीरलाई गाडेरै अन्ततोगत्वा माटोमा पुरेर अन्तिम संस्कार गर्छन्। हिन्दू धर्मावलम्बीहरूले आगोमा जलाएर अन्तिम संस्कार गर्छन्। अन्य विभिन्न सन्यासी सम्प्रदायहरूले जल समाधि दिने चलन छ, अग्नि समाधि दिने चलन छ, कुनै कुनैले हावामा पनि समाधि दिन्छन्, शरीरलाई अरूको लागि प्रदान गर्छन्। त्यो खालको संस्कार अहिले चाहिँ धेरै देखिँदैन, तर तैपनि आखिर जसले जे गरे पनि आखिर गएर समाउने भनेको पृथ्वी, जल, तेज, वायु, आकाश हो। कसैले कोट लगाउला, कसैले सर्ट लगाउला, कसैले दौरा सुरुवाल लगाउला, कसैले धोती लगाउला, कसैले पगडी लगाउला, तर ती सबै कपडाको एउटै तात्पर्य हो, ज्यान ढाक्नु। धर्म पनि त्यस्तै हो। कुन धर्मले आफूलाई ज्यान ढाकिएको छ त्यो भन्नु मात्र हो, तर वास्तविक धर्म भनेको त्यही हो, परोपकार पुण्याय पापाय परपीडनम। हामी जुनसुकै धर्म माने पनि हामी अरूको हित र अरूलाई दुःख दिने कार्य नगरौँ, अरूलाई हित गरौँ, अरूको राम्रो गरौँ, अरूलाई नराम्रो नगरौँ, यही नै ठुलो धर्म हो। यहाँ भगवान् कृष्णले धर्मको व्याख्या गरिरहनु भएको छ, मान्छेको जीवन आत्माको व्याख्या गरिरहनु भएको छ, मान्छेको जीवन, किनकि हामी पनि जीवनमा अनेक प्रकारका अन्तर्द्वन्द्वमा फँसेका हुन्छौँ। अर्जुन त स्वयं प्रत्येक व्यक्ति व्यक्ति हो जो वास्तविक बाटो बिर्सिएको छ। यहाँ धृतराष्ट्र नाम गरेका पात्र पनि छन्। धृतराष्ट्र भनेको को हो त भन्दाखेरि हाम्रो मन हो। धृतराष्ट्र हाम्रो मन अन्धो भएको छ। के का लागि अन्धो भएको छ त भन्दाखेरि दुर्योधन। दुर्योधनको अर्थ हुन्छ गलत। हामी राम्रो कुरा देख्दैनौँ, नराम्रो कुराको लागि हामी संसारसँग लड्ने गर्दछौँ। यी इन्द्रिय रूपी जुन पाँचवटा घोडा छन्, आँखा, कान, नाक, मुख र छाला, यी चिजहरूले हामीलाई कता कता दौडाउँछन् त भन्दाखेरि आँखाले राम्रो राम्रो हेरौँ, जता जता सुन्दरी अथवा सुन्दर छन् यो आँखा त्यति त्यति जान्छ। यो आँखाले राम्रो राम्रो कुराहरू मात्र हेर्न चाहन्छ, नराम्रो कुरामा यसले दृष्टि पार्न चाहँदैन। यो मुखले पनि के चाहन्छ? मिठो मिठो मात्र खाउँ, मिठो मिठो मात्र सेवन गरौँ, मिठो मिठो मात्र भोजन गरौँ। कानले के चाहन्छ? मधुर वाणीहरू सुनौँ, शिष्ट वाणीहरू सुनौँ, मिठा वाणीहरू सुनौँ। अनि छालाले नरम स्पर्श खोज्छ। त्यसै गरी हाम्रा इन्द्रियहरू हामीलाई कता कता लगिरहेका हुन्छन् त भन्दाखेरि हामी देख्छौँ किताबमा बाहिर भगवान् कृष्णले रथ चलाइरहनु भएको छ, अर्जुन त्यसमा बसेका छन्, ती पाँचवटा घोडा पाँचतिर छन्। ती पाँचवटा घोडा भनेका हाम्रा इन्द्रियहरू हुन्। ती इन्द्रियहरू जसले हामीलाई अनेक प्रकारका बाटोमा बाँडिरहेका छन्। आँखाले एकातिर तान्छ, कानले एकातिर तान्छ, मुखले एकातिर तान्छ, सोचले एकातिर तान्छ, छालाले एकातिर तान्छ। तर जुन मन हुन्छ त्यो मन यदि उता सारथी कृष्ण सारथी भइदियो भने, चेतनालाई सारथी बनाएर हिँड्न सक्यो भने बल्ल त्यो व्यक्तिको जीवन सफल हुन्छ। हेर अर्जुन, तिमी ती इन्द्रियहरूको बिचमा लागेर तिमी इन्द्रियहरूको कुरा सोचिरहेका छौ, त्यही भएर तिमीलाई शोक भइरहेको छ। यहाँ शोक गर्नुपर्ने कुनै कारणै छैन। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि न्यन्यानि संयाति नवानि देहि। जसरी हामी कुनै कपडाहरू किन्छौँ, नयाँ नयाँ वस्त्रहरू किन्छौँ, नयाँ नयाँ वस्त्रहरू किनिसकेपछि लगाइसकेपछि अन्ततोगत्वा त्यो वस्त्र पुरानो भयो, फाट्यो, च्यातियो भने त्यो वस्त्रलाई फ्याँकिदिन्छौँ। वासांसि जीर्णानि यथा विहाय, जसरी पुराना भएका कपडाहरूलाई हामी फ्याँकिदिन्छौँ। नवानी गृह्णाति नरोपराणि, पुराना कपडाहरूलाई फ्याँकेर हामी नयाँ नयाँ वस्त्रहरू लगाइरहन्छौँ। जीवनमा सधैँभरि एउटै कपडा लगाएर मान्छे कोही पनि बस्दैन। नवानी गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि, अनि ती किनेका कपडाहरू पनि कुनै कुनै कपडाहरू 2-4 वर्ष लगाइन्छ, कुनै कुनै कपडा 5-6 वर्ष पनि लगाइन्छ। तर कुनै कुनै कपडा हिजो किन्यौ आज फ्याट्ट प्वाल परिदिन्छ अथवा जलिदिन्छ, च्यातिदिन्छ, अनि हिजो मात्र किनेको कपडा आज नै नलाउने भइदिन्छ, पहिरन गर्न योग्य हुँदैन र त्यसलाई हामी त्याग गर्छौँ। यो शरीर पनि त्यस्तै हो अर्जुन। तथा शरीराणि विहाय जीर्णान्, यो हाम्रो जुन शरीर रूपी कपडा छ त्यो आत्माले त्यो शरीर रूपी कपडालाई के गर्छ त भन्दाखेरि त्यागिदिन्छ। कहिलेकाहीँ 60-70 वर्ष लगाएर त्यागिदिन्छ, कहिलेकाहीँ 2 वर्षमै त्यागिदिन्छ, कहिलेकाहीँ एक दिनमै त्यागिदिन्छ। यो आत्मा रूपी जुन शरीर छ उसले शरीर रूपी कपडालाई त्यागिदिन्छ। आत्मा जुन तत्त्व हो त्यसले शरीर रूपी कपडालाई चेन्ज गरिरहन्छ। न्यान्यानी संयाति नवानी देही, नयाँ नयाँ शरीर रूपी कपडाहरू बनाएर नयाँ नयाँ शरीर रूपी कपडाहरूमा उसले आफ्नो शरीर आफ्नो तत्त्वलाई प्रविष्ट गराइरहेको हुन्छ। यो देह उसको रहने घरै हो, यो दुःख भोग्ने परमेश्वरै हो। यो भत्किँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। हेर अर्जुन, यो जुन शरीर छ यो त परमात्मा बस्ने घर हो, यो देह उसको रहने घरै हो, यो दुःख भोग्ने परमेश्वरै हो। संसारमा जति पनि प्रकारका सुख वा दुःख भोगिरहेका हुन्छौ ती सबै सुख वा दुःख त्यो भित्र बसेको आत्मा परमात्माले पनि भोगिरहेको हुन्छ। तिमी खुसी हुँदा तिम्रो आत्मा खुसी, तिम्रो आत्मा परमात्मा खुसी हुन्छ। तिमी दुखी हुँदा तिम्रो आत्मा परमात्मा दुखी भइरहेको हुन्छ। यो दुःख भोग्ने परमेश्वरै हो। यो भत्किँदा दुःख अवश्य मान्छ। आफू बस्ने घर भत्किँदाखेरि, यो शरीर जल्दाखेरि, यो शरीर पानीमुनि बग्दै गर्दाखेरि, पानीमुनि गाडिँदै गर्दाखेरि, जमिनमुनि यसलाई पुरिँदै गर्दाखेरि त्यो आत्मारूपी परमात्मा रूपी तत्त्वलाई दुःख हुन्छ। यो भत्किँदा दुःख अवश्य मान्छ, तर सुटुक्क सामान लिएर जान्छ, तर त्यहीँभित्रको जुन तत्त्व हो त्यसलाई त्यसले लिएरै जान्छ। जीवनमा अन्ततोगत्वा हामीले लाने के हो त? धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने देहश्चितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। हेर अर्जुन, संसारमा अन्ततोगत्वा हामीले लिएर जाने एउटा कर्म मात्रै हो, केही पनि चिज हामीले सँगै लिएर जान सक्दैनौँ। धनानी, मान्छेले करोडौँ कमाउँछन्, अरबौँ कमाउँछन्, खरबौँ कमाउँछन्। मान्छेले करोड अरब खरब जति सम्पत्ति कमाए पनि अन्ततोगत्वा त्यो सम्पत्ति न त सबै सम्पत्ति उसले भोग गर्नै सक्छ। मान्छेले करोडौँ कमाउँछ, खर्च कति गर्छ उसले, आफूलाई कति खर्च गर्न सकेका हुन्छ उसले। जतिसुकै धन सम्पत्ति कमाए पनि धनानी भूमौ पशवश्च गोष्ठे, करोडौँ रुपियाँ कमाए पनि, करोडौँ सम्पत्ति कमाए पनि त्यो सबै सम्पत्ति अन्ततोगत्वा यही जमिनमा छोडेर जाने हो। एकातिर एउटा कुम्लो बोकेर अर्कोतिर अर्को कुम्लो बोकेर जान पाइँदैन। धनानी भूमौ सबै कुरा छोडेर जाने हो। तिमी सम्पत्तिको लागि मात्र पनि आफ्नो जीवनलाई उपयोग नगर। धनानी भूमौ पशवश्च गोष्ठे। अनि हामी अनेक प्रकारका पशुहरू पाल्छौँ, कसैले गाई पाल्छन्, कसैले भैँसी पाल्छन्। सहर बजारमा त कुकुर पाल्ने चलन हुन्छ। अनि गाई भैँसी चराउनेलाई गाउँले असभ्य अविकसित अनि कुकुर चराउनलाई सभ्य र विकसित मानिन्छ चलन। तर त्यसरी पनि कोही सभ्य या असभ्य हुँदैन, किनकि सबै कुराहरू जसले जे बुझे पनि यो प्रकृतिमा सबैको समान अधिकार छ। हेर, यो जुन पशु पन्छीहरू हामीले जुन पाल्छौँ यी पनि गोठमै सीमित हुन्छन्, घरमा बाँधेको भए खोरमा सीमित हुन्छन्, यी पनि हामीसँग जाँदैनन्। हामीले कमाएको सम्पत्ति पनि हामीसँग जाँदैन, हामीले पालेका, हामीले स्नेहले राखेका पशु पन्छी पनि हामीसँग जाँदैनन्। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जनाश्मशाने, श्रीमान होस् वा श्रीमती एकछिन रोला एकछिन कराउला। हेर अर्जुन, संसारमा जब तिमी यो संसार छोडेर जानेछौ, दुई दिन रोएकी श्रीमतीले पनि पछि अरू कोहीसँग आफ्नो जीवनयापन गर्नेछन्। अथवा कोही छोरी मान्छे बितेर गयो भने पनि त्यो श्रीमानले दुई चार दिन रोइ कराई गर्ला, फेरि अर्कोसँग विवाह गर्नेछ, तिमीलाई बिर्सनेछ, त्यो प्राणीलाई बिर्सनेछ जो यहाँ यो संसारबाट बिदा भइसकेको छ। नारी गृहद्वारी धेरै परसम्म भए घरको ढोकामा बसेर दुई चार दिन रोला, त्यहाँबाट त तिमीलाई बिर्सनेछ। नारी गृहद्वारी जनाश्मशाने, तिमीले भन्छौ मेरा इष्ट छन्, मित्र छन्, मेरा साथीभाइ छन्, मेरो समाज छ, तर ती इष्टमित्र साथीभाइ समाज पनि कहाँसम्म जान्छन् त? ती इष्टमित्र साथीभाइ समाज पनि अन्तत्वगत्वा तिमीसँग जाने भनेको जनाश्मशाने, गङ्गाको तीरसम्म जालान्, आर्यघाटसम्म जालान्। आर्यघाटमा गएर जब तिम्रो शरीर चितामा जलिरहेको हुन्छ, यो शरीर जल्न कति समय लाग्छ, यो शरीर कति बेला सकिन्छ, घर जान हतार भइसकेको हुन्छ, आखिर तिम्रा आफन्त पनि को हुन् र? यो संसारमा आफ्नो भन्ने कोही पनि हुँदैन। हेर, यदि कोही आफ्नो हो भने मान्छे स्वयं आफू मात्र आफ्नो हुन्छ। नारी गृहद्वारी जनाश्मशाने देहश्चितायाम परलोक मार्गे। अनि यो शरीरलाई हामी कति धेरै माया गर्छौँ अर्जुन, यो शरीरलाई हामीले कति धेरै प्रेम गरेका हुन्छौँ, यो शरीरलाई हामीले कुन प्रकारको अत्तर लगाएका हुँदैनौँ कि अनेक प्रकारका सुगन्ध, अनेक प्रकारका पदार्थहरूले हाम्रो यो शरीरलाई सुगन्धित बनाएका हुन्छौँ, जोगाएका हुन्छौँ, कति प्रकारले हामीले यसको रेखदेख गरेका हुन्छौँ। तर यति धेरै रेखदेख गरिएको शरीर पनि अफसोस अन्तत्वगत्वा आर्यघाटमा देह चितायाम आगोमाथि जलिरहेको हुन्छ। देह चितायाम परलोक मार्गे, जब तिमी यो सबै कुराहरू धन पनि छोडिदिन्छौ, आफ्ना साथीभाइ सङ्गति पनि छोडिदिन्छौ, श्रीमान अथवा श्रीमती पनि संसारमा यहीँ रहन्छन् भने अन्तत्वगत्वा हामीसँग जाने के हो? ख्याल गर, कर्मानुगो गच्छति जीवैक। हामीसँग जाने भनेको हामीले गरेको कर्म हो, हामीले कस्तो कर्म गऱ्यौँ त्यो जाने हो। संसारमा बस्दै गर्दाखेरि कोही मान्छेले यसो काम गर्दै गर्दा कसैले के भन्ला, कसैले के भन्ला, अनेक प्रकारका टिका टिप्पणीहरू गर्लान्, अरूले गर्ने टिका टिप्पणीतिर जाने होइन, आफ्नो वास्तविक राम्रो गरेको सुकर्म हामीसँगै जान्छ। हेर, संसारमा सबैलाई रिझाउन त कसैले सक्दै सक्दैन। एउटा लौकिक उदाहरण आउँछ। बाउ छोरा थिए, बाउ छोरालाई कतै घुम्न जानु थियो, पिता पुत्र भएर कतै घुम्न गइरहेका थिए। घुम्न जाँदै गर्दाखेरि उनीहरूसँग एउटा घोडा थियो। एउटा घोडामा दुवै बाउ छोरा चढेर गइरहेका थिए। छोरा सानै थियो। अलि पर पुगे, एउटा मोडमा दुई चारजना मान्छेहरू भेटिए। ओहो, तिमीहरू कस्तो निर्दयी रहेछौ हँ, एउटा घोडामा दुई दुईजना मान्छे चढेर हिँड्ने, तिमीहरू त कस्तो मानव भएर नै मानवीय संवेदना विहीन रहेछौ भनेर भनिदिए। त्यति भनिसकेपछि पिताले चाहिँ ल बाबु तिमी घोडामा चढेर हिँड, म चाहिँ घोडा डोराउँछु। अब छोरा घोडामा चढेर हिँड्न थाल्यो, पिताले त्यो घोडालाई डोराउन थाले। अर्को मोडमा पुगिसकेपछि फेरि दुई चारजना मान्छे भेट भए। उनले भने यो छोरा त कस्तो अशिष्ट रहेछ, असभ्य रहेछ, आफ्नो बाउलाई बाटोमा हिँडाएको छ, आफू पनि मस्त घोडामा चढेर हिँडेको छ। छोराले भने पिताजी यसरी यसरी मान्छेले भने हजुरले चाहिँ यता घोडामा चढ्नुहोस्, म चाहिँ घोडा डोहोऱ्याउँछु। फेरि पिता त्यो घोडामा चढेर हिँड्न थाले, छोराले डोहोऱ्याउन थाल्यो। तेस्रो मोडमा पुगिसकेपछि दुई चारजना मान्छे फेरि भेट हुन्छन्। उनीहरूले भन्छन् यो पिता भएर पनि कस्तो आफ्नो छोराप्रति असहिष्णु भएको होला, कस्तो आफ्नो छोराको केयर नगरेको होला, आफू भने मस्त घोडामा हिँडेको छ, छोरालाई भने बाटोमा हिँडाउने, कति निर्दयी रहेछ हो तिमी त बाउ भएर नि भनेर दुईजनाले फेरि भनिदिए। अब केही पनि सुख लागेन। केही सुख नलागिसकेपछि उनीहरू दुवैजना घोडाबाट उत्रिएर घोडालाई डोराएर हिँड्न थाले। घोडालाई डोराएर हिँड्दै गर्दा फेरि पल्लो मोडमा गएर दुई चारजना मान्छे भेट भए। उनीहरूले फेरि भने कस्ता मूर्ख बेकुफ रहेछन् यिनीहरू त, घोडा छ मजाले हिँडेर चढ्नु नि, मजाले चढेर हिँड्नु, किन यसरी घोडा डोराएर हिँडेको होला? उनीहरूले अन्ततोगत्वा त्यो घोडै छोडेर दुईजना घोडाविहीन भएर हिँडे। हेर अर्जुन, संसारमा भएका व्यक्तिहरूका पछाडि लाग्यो भने अरूले गर्ने कमेन्ट्स, अरूले दिने प्रतिक्रियाको पछाडि तिमी नलाग, तिम्रो आत्माको प्रतिक्रिया सुन।
तिम्रो अन्तरात्माको आवाज सुन, तिम्रो अन्तरात्माको आवाजले जे कुरा ठिक भन्छ त्यही कुरा ठिक हो। किनकि जिन्दगीमा नराम्रो काम गर्दै गर्दाखेरि पनि आत्माले एकपटक हामीलाई सङ्केत गरेको हुन्छ कि यो काम गलत हो, यो काम ठिक हो, यो काम गर। तर हामी त्यति बेला ती अन्तरात्माको आवाजलाई सुन्न सक्छौँ वा सक्दैनौँ, त्यो हाम्रो खुबी कुरा हो। जसले आत्माको अन्तरालको, आत्माको भित्रको आवाज जसले सुन्न सक्छ ऊ मात्र अगाडि जान्छ। हेर, तिमी यस्ता यस्तै प्रकारका शङ्कामा नलाग। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। तिमी सोचिरहेका छौ कि यी मेरा आफन्तहरूलाई मैले मार्नेछु, हेर शरीर मरेर जाने हो। न जायते म्रियते वा कदाचित, यो आत्मा त कस्तो चिज हो भने यो न कहिले उत्पन्न हुन्छ, न कहिले जन्मिन्छ, न त कहिले मर्छ। नायं भूत्वा भविता वा न भूयः, न यो आत्मालाई कसैले मार्न सकेका थिए, न कसैले मार्न सक्ने नै छन्। अजो नित्य शाश्वतोयम पुराणो, यो आत्मा छ, अझ छ, यो कहिले पनि बुढो हुँदैन, अमर छ, यो कहिले पनि मर्दैन। अजो नित्य शाश्वतोयम पुराणो, यो शाश्वत सत्य हो, ट्रु हो। किनकि प्रकृतिमै हाम्रो शरीर, हाम्रो आत्मा यी प्रकृतिमै घुमेको हुन्छ, हामी कहिले पनि मर्दैनौँ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो हाम्रो शरीर मात्र मरेर जाने हो, हाम्रो आत्मा मर्दैन। हेर अर्जुन, तिमी त्यही भएको हुनाले व्यर्थ शोक नगर, व्यर्थ शङ्का नगर, व्यर्थ दुःख नमान। तिम्रो कर्म भनेको युद्ध गर्ने हो, तिमी लडाइँ गर। यो भगवान कृष्णले अर्जुनलाई सम्झाइरहनु भएको छ। हामीले पनि सम्झिने कुरा यही हो कि जीवनमा चुनौतीहरू आउँछन्, जीवनमा दुःख कष्टहरू आउँछन्, जीवनमा यस्ता यस्ता मोडहरू आउँछन्, त्यति बेला हामीलाई निर्णय गर्न अत्यन्त गाह्रो हुन्छ। त्यति बेला हामीले स्वविवेकले राम्रो तरिकाले कार्य गर्नुपर्छ। गीताले दिएको सन्देश त्यही हो। त्यत्रो महाभारत, त्यत्रो भगवान कृष्ण र अर्जुनको जुन संवाद, यसले संवादले हामीलाई जीवनलाई कसरी हुन्छ सरल र सहज बनाउनलाई सहयोग गर्छ। किनकि अनेक प्रकारका भावनाहरूमा, अनेक प्रकारका तरङ्गहरूमा हामी डुब्न थाल्यौँ भने हामी जीवनमा असफल हुन्छौँ। जीवनमा सफल बन्नु छ भने एउटा चेतनारूपी कृष्णलाई गुरु बनाऊ र आफू आफ्नो गन्तव्यप्रति सजग भएर हिँडौँ। त्यति भएपछि जीवन पक्कै पनि धन्य हुन्छ। नेपाल टेलिभिजन हेर्दै गर्दाखेरि, होरा दर्शन हेर्दै गर्दाखेरि हाम्रो समय लगभग लगभग सकिसकेको छ। कार्यक्रम होरा दर्शन हेर्दै गर्नुहोला, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।